नाग षष्ठी रहेछ आमा, आज नाग षष्ठी रहेछ।
हौ।
अस्ति बिहेको दिन नाग पञ्चमी थियो र गाउँमा नाग टाँस्न पाइएन र आज म नाग टाँसेर आउँछु है घर घर।
के हो? ए, नाक्टा जान्छस्?
अँ,
झोला सोला लगिस्?
अनि षष्ठीको दिन नाग टाङ्न हुन्छ र?
अस्ति नाग पञ्चमीमा तिमीलाई मैले बिहे थियो,
बिहे थियो नि त, बिहे पऱ्यो नि त, बिहे थियो नि त, अनि आज जान्छ अरे।
बिहेले गरेर बिगारो कुरो र आज म गएर तिमीलाई के चाहिन्छ?
मलाई त्यहाँ एउटा दोकान छ, त्यसबाट ठुलो राम्रो तिलहरी एउटा ल्याइदिनु नि नाग टाँगेको पैसाले ल।
अँ ल हुन्छ आमा, म तिलोरी चाहिँ पुरा लिएरै आउँछु है।
ल ल ल, ल्याइदिनु।
ल म गएँ है, नमस्ते छ है आमा।
अँ, नमस्ते नमस्ते।
ल बस ल, ल म गएँ नि।
अँ, ल जा जा जा, ल म जा, छिटो आउनु नि।
ल ल आउँछु आमा, म बेलुकासम्म फर्किन्छु।
अँ, छिटो आउनु। अँ, हुन्छ, म भात पकाइरहन्छु, छिटो आउनु।
ल
घरमा जानु पर्यो। अस्ति पनि त्यस्तो गरेर लगेको थियो, कस्तो के गर्दैछन् पनि व्यवहार पनि यसो हेर्दै गर्नु पर्यो नि त बहिनीको घर। बहिनी
हजुर नमस्ते दिदी, आउनुभयो।
ला के गर्दैछ? नमस्ते।
अनि राम्रै छ त?
मिल न त, राम्रै छ तिमीलाई?
अँ राम्रै छ त, ठिकै छ त।
अनि ज्वाइँको खबर? ए, अनि भित्र बसाउँदिनौ?
आउनु न त भित्र यता आउनु।
तिमीलाई सब्जी ल्याइदिएँ कि?
सब्जी?
अँ, घरको सब्जी सागहरू छ, बोडी छ, मुला छ, खानु पकाएर मजाले ल बस।
ए ए ल ल ल ल ल,
अनि कस्तो के गर्दैछन् त ज्वाइँले?
ठिकै छ अहिले त, राम्रै छ।
राम्रै गर्दैछन्? ए, अस्ति अब मुसुरी उठाएको उठा के के मछेर टोको भन्थ्यौ, राम्रै छ नि अहिले?
अहिले छैन त्यस्तो छैन, राम्रो छ।
नढाँट नि मलाई, तिमी मेरी एउटै त बुइनी हौ नि त, अनि ढाँट्नु हुँदैन नि ल।
अँ ढाँट्दिनँ हजुर। अँ अँ राम्रो छ।
साँच्चै नै राम्रो गर्नुहुन्छ? अहिले चाहिँ कहाँ जानुभयो ज्वाइँ?
अहिले नाग टाङ्न जानुभएछ।
ए, आज जानुभएको?
अँ अस्ति भ्याउनु भएन अरे, अनि आज जान्छु भनेर जानुभएछ।
ए ए ए, राम्रो गर्यो राम्रो गर्यो।
तिलहरी ल्याइदिनु भन्दैछु, ल्याइदिनु हुन्छ र?
सुनको बनाइदिनु भन्नु थियो नि त एउटा मङ्गलसूत्र।
होइन, अहिले त ल्याइदिनु भनेको, एक दुई दिनमा भन्नुपर्छ।
अनि सासू चाहिँ कस्ती छिन् नि त तिम्री?
सासू ठिकै छिन्।
कच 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 गर्दिनन्?
छैन छैन, ठिकै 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 छ।
ए, नटेर्नु तिमीले, तिमीलाई त्यस्तो गरेर दुई खेप दुई खेप गरेर ल्याएका छन् नि त, अलिक दरी भएर बस्नुपर्छ नि, हेप्छन् मान्छेले, बुझ्यौ?
अँ ल अँ अँ।
नमस्ते माताजी, नमस्ते नमस्ते।
नमस्ते नमस्ते। कतिखेर आइपुग्यौ?
भर्खरै आइपुगेँ।
ए, बस न बस।
बस्नु न तपाईँ पनि बस्नु बस्नु, होइन बस्नु है।
होइन, हुन्छ, बस्छु बस्छु। अनि सन्चै आयो?
सन्चै।
को को आएको, एक्लै कि?
हजुर, म एक्लै आएँ, एक्लै नै छु नि त, दुईजना त थियौँ।
ए, घरैबाट कि? ए, दुईजना छौ घरैबाट कि?
हजुर अँ, घरैबाट सब्जीहरू पनि ल्याइदिरहेको छु बारीको सब्जी, यस्तै बोडी मुला जिकाहरू त्यस्तै।
ए ए, बारीमा के सब्जी फलेको छ हौ यो बर्खा? ए, त्यही त, बर्खामा जति दाम छ सब्जीको पनि खाइ नसकौँ।
अब
राम्रै गरेछौ, सब्जी ल्याइदिएछौ। थिएन सब्जी, अब भरे बुहारीलाई त्यही पक्का भन्नु पऱ्यो नि।
बुइनीलाई यसो हेर्दै गर्नु पर्यो नि त कस्तो के।
होइन, हेर्छु हेर्छु, मेरो एउटै त बुहारी हो, दसवटी छैनन्, एउटै हो।
अँ
ऊ पनि सिधा छ, मेरो छोरा पनि सिधा, बहुत मजाको सिधा छ बिचरा, जे अराए नै उसले गर्छ।
ए।
यही घरमा चाहिँ अब नाग टाँसेर बुढीलाई तिलोरी लिएर जान पाइन्छ। यही घरमा चाहिँ म जानु पर्यो। अब डह्रो पाइन्छ, यस्तो धनी मान्छेको घर हो, देख्दा पनि दुई तले छ, भेटिहालिन्छ नि त, नभए पनि 500 त देलान्। तर आज नाग षष्ठीको दिन चाङ्ने हो। यत्रो आरसिसी घरमा को छ हौ घरमा? ला थुक्क ताला लगाएको खप्परै फुटेको रहेछ हौ मेरो त किस्मत। बुढीलाई तिरौली ल्याइदिउँ भन्थे, रहन्छ यस्तो घर। जानु पऱ्यो अर्को छिमेकीको घरमा। यही घरमा चाहिँ पाइन्छ गऱ्यो, त्यो घरमा त पाइएन पाइएन, यो घरमा पाइन्छ। अब टाँस्छ छोराले, टाँस्छ छोराले, अब भने टाँस्छ है, टाँस्छ टाँस्छ छोराले टाँस्छ, गर्छ विरखेले। अब चाहिँ विरखेले गर्छ है गर्छ। आइन्द्र नसुते दिनभरि सुते, भोक लागे जुरुकै उठे। ल है को छ है घरमा? आयो है विरखे पण्डित। नाग षष्ठीको दिन नाग टाँगो है विरखे पण्डितले। ला यत्रो प्रकाण्डको घर बनाएर पनि घरमा भित्तै फुक्क आज बुढीको तिरो लिएर जानु पर्ने किस्मतै फुटेको। कस्तो हो, कोही छैन घरमा। ल तेरिका।
आज नाग षष्ठी, अरू नआए त यो विरखे आउँथ्यो बिचरा। हिजै पञ्चमीकै दिन आउनु पर्ने, हिजो त मैतालु लिन गयो बिचरा विरखे। आउँछ आज त पक्कै पनि आउँछ। यसो विरखे आएपछि रामायण पाठ पनि गर्न छ। आउँछ विरखे, पक्कै पनि आउँछ विरखे। आमै फौरौली आमै आउँछु त भन्थ्यो विरखे पक्कै।
उहाँ
त्यहाँ फुरौली आमैले महाभारत रामायण सुनाउनुहुन्थ्यो अरे, अनि त्यो जाउँ न आज सुन्न।
साह्रै राम्रो सुनाउनुहुन्थ्यो ती आमैले, होइन हुरुले?
हो, अनि जाने?
जाऊँ न त लु सुनेर आऊँ।
जाउँ जाउँ सुनेर आउँ।
ए यो त फुरौली आमैको घर जस्तो छ त। ओ फुरौली आमै, फुरौली आमै।
नानी को यो विरखे होइन विरखे?
हजुर, अस्ति अब तपाईँले गम पाइहाल्नुभयो, मेरो बिहेको दिन अब बुढी लिन जानु पर्यो।
हो त मोरा हो, के गर्छस्? के नाक लिएर आएको?
हजुर, आज नाग षष्ठी हो आमै, चप्पल चाहिँ बाहिरै खोलौँ होला।
बाहिरै खोल, बाहिरै केही छैन मेरा ती त केही छैन।
हजुर, नाग षष्ठी हो आज, अब नाग त टाँस्नै पर्यो।
मैले ठुलो आशा गरेकी थिएँ विरखे, तँ त आउँछस् नाक टाङ्न भनेर।
आई उन्रो नसुते दिनभरि सुते, भोक लागे जुरुकै उठे। ल है आमै, टाङ्दिनु।
नाक त राम्रो ल्याएछस् त विरखे, कहाँबाट ल्याइस्?
यो मैले अमेरिकाबाट डोनाल्ड ट्रम्पसँग मगाएको।
ए हो, त्यो राख विरखे, यी राख भरे म आफै उता लगेर टाङ्छु, त्यो राख भित्र राख।
अँ ल ल, त्यसो त दक्षिणा दिनु नि त आमै।
दिन्छु बा, दिन्छु दक्षिणा, बस बा।
ल म बसौँ।
अनि बस त।
हजुर,
अनि के श्रीमती त ठिकै छ नि?
ल श्रीमतीलाई यत्रो तिरौलो लगिदिनु अरे नाक टाँसेको पैसाले, यत्रो तिरौलो लगाउने अरे।
ए हो मोरा, फका हेर फका, बुझा सम्झा, अनि मात्रै घरबार हुन्छ। बल्ल बल्ल बाँधेको जोडा बा, बुझिस् नि।
मैले ल्याउन त राम्ररी ल्याएको छु नि।
राम्री छ, तँभन्दा 10 वर्ष सानी, 50 ल्याइस्, तँ त 40 होइन?
50। हजुर हजुर
हुन्छ बा हुन्छ, त बस एकछिन, म सिधा निकाल्दै गर्छु त ल।
हजुर, ल हुन्छ।
कथा सुनेर आउँ
लु जाम जाम लु।
जाम जाम।
ल केटा हो, कहाँबाट आयो?
ए हामी तपाईँको कथा सुन्न आएको।
ए हामीहरू यसै कथा सुन्न आएका।
ए ल बस बस।
ए बा तिमीहरू आयौ?
अँ हामीहरू यहाँ कथा सुन्न आएका तपाईँको।
आमै तपाईँको कथा सुन्न आएका।
ए बस त, तँ यता बस बा, यता बस।
म त बिर्खे दाइसितै बसौँ हौ।
अब म हेर विरखे, अब त्यसो भए तँ पनि एकछिन बस, म यसो रामायण पाठ गर्ने बेला भएको थियो मेरो।
हजुर हजुर हजुर
तिमीहरू नि के कथै सुन्न आएका हौ त?
हामी हजुरको कथै सुन्ने
कथै सुन्न आएका, कथै सुन्न।
थुप्रो दिन भयो हामीले तपाईँको कथा नसुनेको,
आएको हौ।
हो त, तिमीहरू आउँदैनौ बा।
त्यही लागि हामी त आज सुनौँ सुनौँ ल।
के त एकछिन बस ल बिर्के,
हजुर, ल तपाईँका महाभारत रामायण सबै सुनौँ न त।
म कथा सुनाउनु पर्यो।
ल ल ल ल,
आओ केटा, छेउमा आओ, छेउमा आओ,
सुनौँ सुनौँ।
सुनौँ सुनौँ।
सुनौँ सुनौँ।
हेमन्त विश्व शर्माको फोटो लगाउनु भएको छ त।
ए नमस्ते नमस्ते
नमस्ते नमस्ते।
नमस्ते नमस्ते।
नमस्कार।
ए मोदी बाबु नि हुनुहुँदो रहेछ।
लु बा,
ए नमस्कार
हजुर, पहिला
बा
नमस्कार।
रामायण महाभारत सुनौँ न।
विरखे लु बा, तिमीहरू बिस्तारै सुन ल, म कथा भन्छु।
हो हजुर हजुर,
पोहोर सालदेखि 10,000 दिन्छु भनी हेमन्त शर्माजीले।
वाह वाह वाह,
बा तिमीहरू चुप लाएर सुन न ल बा, ल।
हजुर,
ठुलो आशा देखाए आसामका नारीलाई भन हो के कारणले, बिचरा ती नारी घरको काम छोडी बिहेको मिटिङ भन्दै धाउँछन् रात दिन मिटिङ मिटिङमा मनमा 10,000 गन्दै।
वाह वाह वाह,
पोहोर साल पठाए पुली अगरुका रोप्नु सबैले भनी ढाँट्नु ढाँट यसपालि हेमन्त शर्माले पठाए ढाकीका पुली। घरबार बनाई जसो तसो गरी माटो एक डेढ कट्ठा किनी बसेका छन् सबै, यति थोरै माटो कहाँ रोप्नु इटाकी पुली। ए मामा भन न नढाँट अब त 10,000 कहिले दिने, गई अनन्त नेहरका दोकानबाट मैले ऋण गरेर यही रातो साडी किने।
वाह
जय रामायण महाभारत की जय हो।
नानी हो, कथा सुन्यौ नि, राम्रो
सुन्नु
सुन्यौँ सुन्यौँ,
लाग्यो नि
राम्रो
साह्रै
राम्रो लाग्यो, राम्रो
लाग्यो।
राम्रो लाग्यो।
लाग्यो।
विरखे?
हजुर,
अब सिधा त आज कति एकैचोटि तँलाई म कुसे औँसीकै दिन दिनु पर्यो ल।
डाबुल दिनुपर्छ नि आमै।
दौडिदिन्छु बा, तँलाई म ढाँट्दिनँ नि बा, तँ सिधा मान्छे भर्खर बिहे गरेर ल्याएको छस्, म ढाँट्दिनँ नि ल।
म बुढीलाई तिलौरी चाहिँ के को पैसाले लिएर जानु?
आज त्यो तेल डिपुको छेउमा सञ्जीव गजरेलको नि काठमाडौँ गोलको ठुलो दोकान छ, हेर बा, त्यहाँबाट तिलहरी लैजा ऋण गरेर तँलाई म दिन्छु दक्षिणा, त्यही दिनु ल बा।
हजुर हजुर, ल हुन्छ, त्यसो त म लागेँ।
त्यो दोकान चाहिँ जानु ल, त्यो काबैमारी तेल डिपुको छेउमा सञ्जीव गजरेलको नि काठमाडौँ गोलको दोकान छ, त्यहाँबाट लगिदे बा।
हजुर, कुसे औँसी चाहिँ फेरि नछुटोस् नि आमै।
हुन्छ बा, हुन्छ ल।
अब चाहिँ फेरि कुसै औँसीमा पनि दिन्न, सिधा भन्नुभयो भने हुँदैन नि।
दिन्छु बा, दिन्छु।
म कहिले आउँदिनँ तपाईँको घरमा नाक र कुस लिएर।
दिन्छु बा।
म गएँ नि।
ल ल।
ल।
लु केटा हो, तिमीहरू पनि जा।
ल, ल, हामी पनि गयौँ।
ल।